पार्टनरसिप फर गुड हेल्थमा तपाईलाई स्वागत छ। हामी PGH को नाममा पनि चिनिन्छौँ। एक व्यक्तिको रक्तचाप दिनभरि परिवर्तन भइरहन्छ। तपाईको रक्तचाप सामान्य वा उच्च छ कि छैन भनेर जान्नको लागि डाक्टरले तपाईलाई घरमा रक्तचाप जाँच गर्नको लागि भन्न सक्छ। त्यहाँ धेरै प्रकारका मेसिनहरू छन्। त्यसले तपाईसँग भएको विशिष्ट मेसिन कसरी प्रयोग गर्ने भनेर देखाउनको लागि तपाईको डाक्टर वा स्वास्थ्य सेवा टोलीलाई सोध्नुहोस्। केही देखिने फरक देखिनेछन्। केही रक्तचाप मेसिनहरू नारीमाथि कुइनो तल प्रयोग गरिन्छ। तपाईको डाक्टरले तपाईको रक्तचाप कति पटक जाँच गर्ने भनेर पनि निर्दिष्ट गर्नेछ। तपाईको रक्तचाप जाँच गर्नु अघि यदि तपाईले भर्खर धुम्रपान, व्यायाम वा कफी वा चिया जस्ता क्याफिन सेवन गर्नुभएको छ भने 30 मिनेट पर्खनुहोस्। यसले उच्च रक्तचाप हुन सक्छ। तपाईले सुरु गर्नु अघि तपाई शान्त हुनुपर्छ। तपाईको नजिकै कागज र कलमको पनि हुनुपर्छ ताकि तपाईले नम्बर रेकर्ड गर्न सक्नुहुनेछ। आजको मिति र तपाईले आफ्नो रक्तचाप जाँच गर्ने समय लेख्नुहोस्। जब तपाई तयार हुनुहुन्छ, कुर्सीमा बस्नुहोस् र भुइँमा आफ्नो खुट्टा समतल राखेर आफ्नो ढाड सिधा राख्नुहोस्। उपर खुट्टे नगर्नुहोस्। आफ्नो बाहुला माथि सार्नुहोस् र कफ लगाउनुहोस् जुन तपाईको डाक्टरले देखाएको छ। तपाईको हातलाई सिधा टेबलमा आरामसँग राख्नुहोस् ताकि तपाईको हात हृदयको स्तरमा होस्। आराम गर्न सम्झनुहोस्। सुरु बटन थिच्नुहोस्। मेसिनले आफ्नो काम गरिरहेको बेला चुपचाप बस्ने प्रयास गर्नुहोस्। अन्तिम नम्बर देखाएसम्म कफलाई फुक्न दिनुहोस्। अर्को डाक्टर भ्रमणमा देखाउन यो लेख्नुहोस्। तपाईले माथिको नम्बर एउटा लाइन र तलको नम्बर लेख्नुहुनेछ र तपाईले आफ्नो हृदयको गति पनि समावेश गर्न सक्नुहुन्छ। सामान्य रक्तचाप 120 माथि र तलको 80 हो। यदि नतिजा 180 माथि 120 वा बढी छ भने तपाईले 5 मिनट पर्खिएपछि फेरि आफ्नो रक्तचाप जाँच गर्नुपर्छ। यदि यो अझै 180 अथवा 120 बढी छ भने, यदि तपाईसँग कुनै अन्य लक्षणहरू छैनन् भने तुरन्तै आफ्नो डाक्टरलाई सूचित गर्नुहोस्। यदि नतिजा 180 माथि 120 वा सोभन्दा बढी छ र तपाईलाई छाती दुख्ने, सास फेर्न गाह्रो हुने, ढाड दुख्ने, सुन्निने, कमजोरी, दृष्टि परिवर्तन वा बोल्न गाह्रो हुने जस्ता लक्षणहरू छन् भने 911 मा कल गर्नुहोस् वा नजिकैको इमर्जेन्सी रुममा जानुहोस्। कहिलेकाहीँ तपाईको रक्तचाप जाँच गर्न केही अभ्यास लाग्छ। आफ्नो डाक्टरलाई देखाउन परिणामहरू लेख्न महत्त्वपूर्ण छ। अनन्त यो तपाईको जीवन बचाउन सक्ने सजिलो कार्य हुनेछ। धन्यवाद।